तुरुन्तै कारवाही गर्नुपर्छ।
अँ
बालेनजी तपाईँले कारवाही गर्नुहोस्, यिनलाई छाड्ने होइन।
अँ अँ
ए भ्रष्टाचारीलाई हामीले च्याप समात्नुपर्छ।
ए जाऊ न दाइ, जाऊ न भने नगर।
जाऊ त जा। यो काङ्ग्रेसभन्दा रिस उठेर चाहिँ यसलाई एकदम पोइन्ट मिलाएर झ्याप्प समात्छ क्या उसले। स्याल होइन, यो तगडा बाघ फेला पारेका छौँ हामीले। यो बाघलाई चाहिँ कतै हल्का फुल्का लिन हुँदैन।
अँ
यो बालेनलाई हामीले हल्का फुल्का लिन हुँदैन। के के कसलाई? है उता जा, ए बात नगर है, मैले फेरि भनिदिएको छु। हामी यहाँ अहिले भर्खरै केटा बोलाइदिन्छु मैले। यहाँ कसैलाई बेच्ने भनेको छैन मैले। अनि त्यहाँ तपाईँ उता जानुहोस्। अनि त्यहाँपछि त्यो शेरबहादुर देउपा त अब पत्तु भइहाल्यो, हामीले त बाटा हिँड्ने नि थुक्ने हो। यिनलाई जेल त हाल, विकास पछि गरौँला। म तपाईँलाई चाहिने नमस्कार गर्छु बालनजीलाई, यिनलाई जेल हाल। मेरो अन्तिम इच्छा पनि त्यही नै हो। यो यिनलाई चाहिँ जेलमा हाल, सडाइदेऊ, गनाउनी बनाइदेऊ, हामी चाहिँ गएर हेर्न पाऊँ। त्यो अब यति गरिदेऊ बा, त्यति भन्ने निवेदन हो। अब गरेनौ भने त हामीले के गर्न सक्छौँ र?
होइन, यिनलाई भन्नुभयो कसलाई थुने हुन्छ तपाईँको?
अब सेरे, ओली, प्रचण्ड यी तिनैटा हुन् के मुख्य नायिके देश बिगार्ने।
अरू सब देखिसक्यो, त्यति देखेपछि आनन्दले उ गर्ने हो।
अब यी सकिएपछि अनि सास फेर्छन् जनताले, हेर्नु होला। अनि जान पर्यो, हामी त्यसै खुसी छौँ 3 करोड।
अँ
अनि भोलिको चुनावमा पनि तिम्रै नम्बर हुन्छ। अब पैसा खाने होलाले अस्ति कति खाए, पैसा नि खाए, मासु भात पनि खाए, कमसेकम 10-12 करोड खाए है। त्यसको 10-12 करोड खाए। हेर्नुहोस्, तपाईँ हामीलाई पो थाहा छैन कति पैसा दियो त्यहाँ आएको। एउटा दुईवटा साथी थिए मेरा काङ्ग्रेसका, हेर्नुहोस् है, त्यो काङ्ग्रेस होइन तपाईँहरू किन आउनुभएको भनेर मैले सोधेँ। अरे शेरबहादुर देउपालाई ल्याउनु परेन भन, किन ल्याउने, त्यो भोट हाल्ने बेला उता हाले भन्थ्यौ, किन आयो क्या उता भन्दाखेरि होइन क्या, त्यसको मासु र भात खानु छ यार, पैसा दिन्छ यार। अनि त्यहाँ गएर यसो उभिँदैमा हामीलाई के भयो र?
10-10 हजार पैसा नि दिए अरे मासु भातसँग तिनीहरूले।
अँ पैसै पहिल्यै पैसा दिएर छ,
कति 10,000 दियो भन्थ्यो होइन बा?
10-10 हजार धेरै नै दिएछ। त्यो अलि अगुवाई जो गर्ने छ नि त्यसले त लाख लाख लिएछ, म बाँड्छु भनेर
त्यो एयरपोर्टमा जानेले पैसा पायो त्यत्रो।
पाएँ नि। अब
तपाईँ चाहिँ जानु भएन अनि?
होइन, मलाई अलि मन नलाएर म नि गयो भए त अलिकति त पाउँथेँ पैसो क्या।
तपाईँलाई नि बोलाउनु चाहिँ बोलाएको थिएँ।
बोला थिए साथीहरू छन् नि मेरो त्यहाँ,
ए हो र, के भनेर बोलाएको थिएँ बा तपाईँलाई?
होइन यो देउपाजी आउँदै हुनुहुन्छ स्वागत गर्ने भनेका छन्, गएर उभिन्न त भनेका थिए।
कति पैसा दिने भनेको थिएँ तपाईँलाई?
मलाई त पैसा दिने कुरो पाइन्छ है भन्ने कुरो गरेका थिए। यहीँ हाम्रो घर, अब तपाईँलाई ठाउँ देखाउन्न, पुरै आएको थिए, दुईजना चिनेका छन् क्या त्यहाँ।
अँ
अनि त्यहाँबाट जाने पऱ्यो, कता हिँडेको किन हो भनेपछि देउबालाई चाहिने स्वागत गर्नु पऱ्यो भन्छन्। अलिअलि पैसा पनि दिन्छ यार, खाना पनि दिन्छ, जानु पऱ्यो उभिनु पऱ्यो भनेर हिँडेकोमा हा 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 हाँस्दै थिए, मलाई नै हाँसो ला।
अँ
हिँड्नु हिँड्नु बा भन्थे, पुराना मान्छे हुन् क्या ती। अनि मैले भने म त जान्ने यार, मलाई मन लाग्दैन त्यसको अनार देख्न मन लाग्दैन। त्यो देश कङ्गाल बनाएर भाग्ने मान्छेले हेर्नु त, राजालाई जान पऱ्यो, भाग्दै भाग्दिनँ भने उनले, यो देश छोडेर म जान्न भने त्यति मात्रै गर्दा नि। अब भारत पनि लाएको थियो, यी सब दल मिलेर लाएका हुन्। अब यो सिटौला हेर्नु न, टोला भित्रभित्र कति खान्छ त्यसले।
राजाले मलाई थुन्नु नसके, यी फेउरोहरूले थुन्न सक्छ भन्छ, बालनलाई त हेपे त सरकारलाई त धम्की दियो त यिनी आउनु।
होइन, यो धम्की दिनु अझ दुई चारवटा दिनु पऱ्यो। के भन्छ वो, के भन्छ सेरे, दुई चारवटा धम्की अझ देऊ बा, बालेनलाई पुगेनै क्या हो, तिम्रो नतिजा थाहा हुन्छ। मर्ने बेला हरियो काँक्रो, यसै त हिँड्न पनि नसक्ने भइसकेछ मैले देखेँ। अब चाहिँ 80तिर कता छ क्या मान्छे, अब मर्ने बेला बिजोग हुने भयो क्या त्यो सेरेको।
अँ
सोहिनलाई लर थुन्ने, छोरा बुहारीलाई छोड्दैन तिनीहरूले, बालेनले छोड्दै छोड्दैन। त्यो सम्पत्ति शुद्धिकरणको नाममा यिनीहरूको पुरा सम्पत्ति जायज त क्राप जाऊ, विदेश पनि जान नपाउने त्यस्तो बनाइदिन्छ उसले। यसलाई चाहिँ हामीले टिकाइराख्नुपर्छ बालेनलाई। हेरौँला नि तमासा। यो बालेनले यदि चाहिँ नि साह्रै नै आत्तियो भने जनतालाई भन्नुपर्छ, ल म त सकिनँ हे जनता भनेर आउनुपर्छ। अनि जनताले यिनलाई चाहिँ के गर्ने अहिले मैले भन्न त मिल्दैन, यिनलाई त मार्ने हो नि, सालेहरू बहुत हरामी रहेछन्, हामीले भए छड्थे, यिनले त चाहिँ नि भए नभएको कानुन लगाएर थुनिदिन्थे सर्वसाधारणलाई। यिनलाई कुहाउन पर्छ, सडाउन पर्छ। मेरो त अनुरोध यही हो, सारा जनताको त्यही हो।
जनताहरू के भन्छन् बा हेर्नु त, बाहिर बाहिर जनता के भन्छन् त हेर्नु त, तिनवटा
हजुर, अरे सेरे प्रचण्डलाई ल्याऊ हाला, आर्यघाटमा हाला भन्छन् कोही, कोही जेल चिडियाखानामा हाला भन्छन् कोही। लो हेर्नु होला, म मात्रै होइन क्या, धेरै छन् यस्ता। 3 करोड जनता खुसी हुन्छन्, त्यति काम गरिदेऊ, एउटा काम गरिदेऊ क्या, यिनलाई जेल हाल, बाँकी हामी त्यसो ओरिजिनल खुसी, तिम्रो लागि हर हमेसा सपोर्ट, ज्यान दिन तयार तपाईँको लागि।
ड्याङ ड्याङ चाहिँ गनाइ ज्यान दिन तयार।
त्यो यिनलाई खोरमा हाल्यो भने हेर्नु होला भोलिपल्ट के हुन्छ, कति खुसी हुन्छन् मान्छे। यति काम गरिदेऊ बालेनजी, म त बारम्बार नमस्कार गरेँ, ढोक गरेँ, बालेनजी तिमी रहेछौ अलि बुद्धिजीवी, हामीसित त छैन बुद्धि, तपाईँसित छ, त्यो गर्नुहोस् त्यति काम त। हामीसित बुद्धि भए त हामीले गरिहाल्थ्यौँ। ड्यामका ड्याम यिनलाई त चाहिने कति चाहिने यिनका ऊ छन् हेर्नुहोस् न, एउटा हो र फलान ठाउँ चोरो मात्रै त होइन नि त, हजार ठाउँ छन्, त्यहाँ पाएन भने त्यहाँबाट हाल, त्यहाँ पाएन भने त्यहाँबाट हाल। यी चाहिँ गिरिबन्धुदेखि लिएर मान्छे मारेकोदेखि लिएर कति छन् भनेर साध्यै छैन क्या।
भनेपछि यिनीहरूलाई थुन्यो भने आनन्दले
राति निद आउँछ, भोकै सुत्यो भने खा जस्तो हुन्छ, हामीलाई हुन्छ। अब 4 महिना भयो बल्ल बालन आएको, कल कारखाना खोल्न थाल्यो, नागरिकता के के चाहिँ त्यो पासपोर्ट सासपोर्ट घरै बसेर दिने भनेर भनेको छ, घर घरमा पुऱ्याइदिने।
घर घरमा पुऱ्याइदिइसक्यो अरे उहाँ।
अब बिचरा गरोस् के यार यी डाँकाहरू, म त यस्तो रिस उठ्छ कि साला बालेनको कुरा सुन्ने बित्तिकै ठोकिदिउँ क्या। अब एक्लै भए त ठोक्न हुन्थ्यो, हजार आयो भने त भएन। यस्तो चाहिँ नि यी झोले झापडे यी भतुवा बालेनले केही गरेन अरे, अब तिमीलाई नि लहर थुन्नुपर्छ भन्छु म, साला गरेन भन्ने। अब बालेनले यस्तो राम्रो काम गर्दैछ, एकै दिनै थोरै हुन्छ त नि। अब गर्दै गर्दै 5 वर्ष छ त तिनको, अरू केही नगर बा बालेन। म त एउटा कुरा भन्छु, केही नगर, विकास नगर, जेलमा लगेर हिँड्ला सडाउ, नत्र तिमीलाई बस्न खान दिँदैन। म त हात जोडेर भन्छु, कति गर्न सक्छौ विकास गर, अहिले गर्न त्यति साह्रो आतुर परेको छैन। गेस सेस ल्याएर बरु खान देऊ, गेस हाहाकार भइरहेछ जनतालाई दुःख।
ग्यास पाएन भन्छ, तपाईँले पायो कि पाएन त?
मैले त पाएको छैन, हेर्नुहोस् हिटर जलाएको छु, बिजुलीबाट जलाएर खाना पकाएको छौँ। जनतालाई गेस देऊ, कहाँ कहाँ पुग्ने काम छन् ती गर, त्यो मान्छेलाई लगाऊ। कति दुःख छ मान्छेलाई क्या, तिमीलाई बचाउनको लागि त अझ कराएका छैनन् मान्छे, यो पनि बुझ्नु पऱ्यो नि। नत्र त थाल ठटाउँदै हिँड्ने थिए अरू भए, ए ओली ए सेरे भन्दै थाल टटाउँदै हिँड्ने थिए। अहिले चाहिँ नि त्यो बालेनलाई चाहिँ नि धक्का पुग्छ भनेर यो गेसको बारेमा नि त्यति उफ्रिया छैन मान्छे, पचाएर बसेका छन्।
बालेनले माखो मारेन भन्छन् यहाँ।
माको त के मार्ने बिचरा, त्यत्रो काम गरिरहेछ 4 महिनामा। अब हामीलाई त्यो चाहिँ नि चिन्ता छैन। अब यिनलाई जेलमा हाल्ने र सडाउने काम गरिदेऊ, बाँकी हामी त्यसै खुसी छौँ है। अब यिनले पाप डरलाग्दो गरेका छन्, यिनको आस्ते आस्ते यिनको चाहिँ नि घैँटो चाहिँ नि चर्किया छ। अब ब्राङ्ग फुट्दाखेरि सबैले देख्छन्। अब त्यस्तो कुटाइ खाए, त्यस्तो भागाभाग भयो, अनि यिनीहरूले अझ नबुझ्ने,
होइन अझै काबु छैन नि त, हेर्नुहोस् त कोनि के पुच्छर 12 वर्ष ढुङ्ग्रो बाङ्गै बाङ्गै भन्थे।
ती अघि पछि त्यो भात खाने होला, त्यो पैसा लिने होलाले गर्दा यसो चाहिँ बरबराएका हुन्। ती साइड लगाएर तिनको पैसा सकिँदा थिएन, यिनी चाहिँ खत्तम, यिनी खत्तम भइहाल्छन्।
हो,
यिनलाई चाहिँ नि जनताले छोड्न पनि हुन्न,
बालेन सरकार त ढाल्ने भन्दै लागेको छन् यिनीहरू, सक्दैन।
यिनले ढाल्न सक्दैन। बालेनलाई ढाल्न, यिनले यस्तो कुटाइ खाँदा त अझ प्रधानमन्त्री हुन्छु भन्छन्। बालेनले त्यत्रो राम्रो काम गर्दै गएछ, अनि ऊ आफैले म त गर्दिनँ है भनेर हिँडे पनि जनताले मान्दैन, त्यो त्यहीँ बसिरहेका भन्छन्, यो गर्न पाइँदैन यस्तो, यी डाँकालाई नथुनिकन तिमी बाहिर निक्लन पाउँदैन भनेर थर्काउँछन्। बालेनलाई सुख छैन के, म प्रधानमन्त्री खान्न भने पनि सुख छैन, त्यहीँ बसिराख्नुपर्छ। अब यिनलाई चाहिँ यिनलाई कडकडा हाला भन्ने हो हामी यिनलाई छोड्नेवाला नि छैन, जनताले छोड्दैन।
यसै यिनीहरू जेल जान तयार भएर बसे हुन्छ।
अब यी रेडी छन्, यिनीहरू जेल जान पनि तयारी छन्, मनमा नै थाहा छ, रेडी पनि छन्। अनि त्यहाँपछि तपाईँको यो उपद्रव गरेको जुन छ, भगवान्ले पनि यिनलाई चाहिँ क्षमा गर्ने ठाउँ छैन।
यो तिनवटा मध्ये को फटा धेरै बा?
प्रचण्डे हो नि, प्रचण्डे एक नम्बर हो नि।
प्रचण्ड एक नम्बर।
यी त केही गर्न सक्ने थिएनन्, प्रचण्डले यस्तो नगरिदियो। हेलो
ठिक छ, ठिक छ हजुर।
अँ भाइ, अनि जानु पर्यो। यो प्रचण्डे भन्ने जनावरले त यो देशलाई त के गरेन भन्नुहोस् न। त्यसले गरेको उपलब्धि के छ मलाई एउटा देखाइदिनुहोस्। अब 4 महिना भयो बल्ल बालन आएको, कल कारखाना खोल्न थाल्यो, नागरिकता के के चाहिँ त्यो पासपोर्ट सासपोर्ट घरै बसेर दिने भनेर भनेको छ, घर घरमा पुऱ्याइदिने।
घर घरमा पुऱ्याइदिइसक्यो अरे उहाँ,
अब बिचरा गरोस् के यार यी डाँकाहरू। म त यस्तो रिस उठ्छ कि छाला बालेनको कुरा सुन्ने बित्तिकै ठोकिदिउँ क्या। अब एक्लै भए त ठोक्न हुन् त, हजार आयो भने त भएन। अब बालेन त छोड्नेवाला छैन। हेर्नुहोस्, बालेनले बरु के भन्छ प्रधानमन्त्री छोड्ला, तर त्यो यिनीहरूलाई ओली, सेरे, प्रचण्डे यी तिनजनालाई छोड्दैन। हेर्नुहोस्, कुनै हालतमा छोड्दैन।
कुनै हालतमा छोड्दैन।
सुजन पनि त्यस्तै छ। अब त्यहाँ उफ्रन कति दिन दिने हो दिन्छ। अनि त्यहाँपछि उसले तरिका अस्ति नै थोडा कमी कमजोरी देखाएको छ नि न्यायाधीश त्यहाँका भएर, तिनीहरूका भएर क्या, नत्र ओलीलाई पनि छोड्ने थिएनन्। अहिले प्रक्रिया मिलाएर जान्छ बालेन हो, भित्रभित्रै प्रक्रिया मिलाएर बलियो भएर जाने होला।
हो र, प्रक्रिया मिलाउँदैछ भित्रभित्रै।
अब बालेनले चाहिँ नि त्यसै छोड्ने होला छैन यिनीहरूलाई।
ए बल्छी पो थाप्या हो यो।
बल्छी त यिनले कहाँ, बालेन त यस्तो हिटलर हो कि तपाईँको बुझ्नै सकिन्न यसलाई। अब इन्डियासँग चाहिँ नझुक्ने अहिले गएको छैन ऊ, यी लम्पसार पार्टी, उसले उही लम्पसार हो भन्ने सोचेको थियो इन्डियाले, तर चाहिँ बालेन चाहिँ त्यो लम्पसारवादी यहाँ परेन हेर।
होइन, इन्डिया त उहाँ झुकिसक्यो अरे बालेनसँग। अब ल आऊ, तिमी पनि आऊ, हामी पनि बसौँ, तिम्रो पनि सिमाना हेरौँ, मेरा पनि हेरौँ, मेरो मैले मिच्याएको छु भने तिमीले देऊ, के अरे म दिन्छु, तिमीले मिच्यौ भने मलाई देऊ भनेर भनिसक्यो अरे, सहमति गरिसक्यो अरे हिजो।
होइन, त्यो अझ के के ल्याउनु छ ऊ जान्न अहिले। बालेन जो छ हेर्नु होला, इन्डियामा दक्कुर्दै जाने होला छैन। त्यो के भन्छ यो फेरि प्रधानमन्त्री भएको थियो नि प्रचण्डे, त्यही बेलामा ल मैले त तपाईँले भनेका नागरिकता विधेयक पास गरेँ, म त आइहालेँ, लौ अब मैले भनेको काम गरिदिनुपर्छ भनेर दकुर्दै गएको थियो। त्यस्तरी बालेन जाला भनेको त गएन। नगएपछि अब 3 करोड जनताले चाहिँ उसलाई चाहिँ इन्डियाका जनताले पनि खुसी भएछन् यो कुरा सुनेर, थाहा पाएको छ नि। त्यसो हुँदाखेरि यो बालेनको चाहिँ क्रेज अर्कै छ। हेर्नुहोस्, सुदन गुरुङ पछि छ, उसको साथ दिइरहेछ। कहाँ बालेनले आजनस मात्रै भोलि तपाईँको चाहिँ यो आइसक्यो कटघरामा, देउबा चाहिँ कटघरामा आइसक्यो, जालमा परिसक्यो बालेनको जालमा।
देउबा आइसक्यो, बालेनको जालमा परिसक्यो।
अब देउबी कि देउबी आउँछ, त्यो के भन्छ आर्जु, त्यो मान्छे बेचुवा क्या, त्यो मान्छे बेचुवा पनि आउँछ। कतिखेर कुन कुनलाई समाउने हो उसले, त्यो तरिकाले समाउँछ।
ए छोरा बुढीसँगै समाउने हो देउबालाई।
हेर्नुहोस् त्यो कब कसरी मिलाउँछ, पहिला बुढो हाल्ने,
अनि जयवीर भन्ने छोरो पनि छ अरे नि त, उसको पनि सम्पत्ति शुद्धिकरण।
के देउपा भन्ने छ त, जयवीर देउपा हो, त्यसलाई पनि कहाँ सम्पत्ति त्यत्रो चाहिँ नि अरबौँ काँडो कमा बसी बसी यार।
जयवीर देउबा।
त्यसो हुँदा अलिकति यी काङ्ग्रेसकाले अस्ति सपोर्ट गरे नि, हेर्नुहोस् काङ्ग्रेसका ती तलका भाइहरूले होइन, तिनीहरू त बाठा छन् क्या, तिनीहरू राम्रा मान्छे पनि हुन्छु भन्छु मैले त, किनभने त्यसको पैसा खाइदिन्छन्। अब 1200 किलो त मासु ल्याएर छ
उहाँ त्यो पनि खसीको, कुखुराको कति हो, मटन के अरे बङ्गुरको कति, राँगै ढालेर भन्दै पार्टी खाँदैछन् उहाँ।
कसैको, अनि कुखुराको कतिको होइन, त्यो त खान्छन्। अब कति दिन खाने हो खान्छन्, त्यसलाई नाङ्गे झार बनाउँछन्। अब रह्यो जग्गा सग्गामा हालेको पैसा बालेनले लिइहाल्छ, सरकारीकरण गरिदिन्छ नि त, नगरे त सुक्कै छैन। अब त्यसो हुँदाखेरि हेर्नुहोस् यो बालेनसित ऊ यसै चाहिँ ढौ गर्न जान पर्ने थियो, यो सबै त्यस्तै हुन् भनेर उसले बुझ्यो क्या, गलत गर्यो यो शेरबहादुरले। अब त्यो पहिल्यैदेखि चाहिँ नि अलि फटाइ गर्न त्यति नजानेको मान्छे हो क्या ऊ, जानेको भएदेखि ल हजुर भन्दै बालेन कहाँ ढौ गर्न जान्थ्यो।
त्यो जान पर्यो। नजानेको मान्छे हेर्नुहोस्, त्यो शेरबहादुर खाना मात्रै जानेको, स्वास्नीले भनेको काम हराएको गर्न जानेको, त्यसलाई अब फन्दामा पारे। अब हेर्दा हेर्दै तपाईँ हामीले देख्न पाइन्छ, उहाँलाई सम्मानको साथ चिडियाखानामा लैदियो हुन्थ्यो भन्छु मैले त। त्यत्रो चाहिन पर्यो जुलुस बनाएर पैसा छिरलेर अनि त्यहाँबाट चाहिने जो छ विश्वकप जितेर आए जस्तो चाहिने नौटङ्की देखा। हामीले त विश्वास लाग्दैन, हामीले त रिसै मात्रै उठ्छ, किन देखाएको होला। बरु लुत्रुक्क आएर तुम शरण भनेर भए अलिकति केही कम हुन्थ्यो कि बालेनसित। अब चाहिँ आएर झन् हामीलाई कसले समाउँछ, कसैले समाउनु सक्दैन भनेर उफ्रने हो त। बहुत गलत बात बोल्यो त्यो सेरेले। जसले चोरी गरेर लुटेको छ उही उफ्रिरहेछ यार। हामीले त सुन्नमा कति मजा आएन। देउपालाई कुट्न जाने तिनै मध्येका गएका हुन् है। तर काङ्ग्रेसमा अलि दया छ क्या, त्यो बेहरी कुट्ने थिए, माओवादी बेहरी कुट्ने थिए। हेर्नुहोस्, काङ्ग्रेसका मान्छे भएर अलिकति कुटेर छोडेका हुन् देउपालाई क्या। देउपाकी दुलोईलाई त्यो यिनले चाहिँ नि यो मक्क नपऱ्यो भने चाहिँ त्यो देउपाले चाहिँ नि त्यो अहङ छोडिदिए हुन्छ। अब त्यो अहम तपाईँको चाहिँ काम लाग्ने होला छैन।
होइन, ज्योतिषले त 8 पटक प्रधानमन्त्री बन्छस् भनेको छ अरे त देउवालाई।
अब ज्योतिषीले 7 पटक भनेको अरे। ज्योतिषी चाहिँ नि अब कहाँ गएर लुकेको छ बिचरा, अब कहाँबाट बन्ने हो त्यो यत्रो कुटाइ खाएर गएको भागेको मान्छे।
मुख मिठ्याउँदैछ आइसक्यो।
देश छोडेरै भागेको, पैसा लगाएर अन्त राखेको अनि देशै छोडेर भाग्ने मान्छेले अनि देश बनाउँछ
होइन, जनताले त प्रधानमन्त्री बनाउने सिंहदरबार छिराउने भन्थ्यो, आर्यघाटतिर छिराउने हो कि सिंहदरबार छिराउने कता हो यो?
होइन। यो आर्यघाटतिरै लान बेर पनि छैन हौ। यो चाहिँ नि धेरै आफै उफ्रिरहेछ सेरे, त्यसो भएको हुनाले बरबराइराखेको छ। अब यो आर्यघाट बाहेक त अरू ठाउँै छैन, त्यसलाई जाने ठाउँै छैन। कानुनको मुताबिक यिनले कटघरामा ल्याउँछन्।
ल्याउँछ मजाले।
यो चाहिँ नि अवैध तरिकाले अब मान्छेहरूलाई चाहिँ धोका दिएर पैसा खाएर गरेका कामहरू पनि यिनीहरूलाई चाहिँ नि छोड्दैनन्। ए बालेनले चाहिँ अब छोड्ने होला छैन नि। हेर्नुहोस्, शेरबहादुर देउपाजी त अब परे फन्दामा परिहाले। अब के भन्छ यो प्रचण्डे पनि बरबराएर हिँडिरहेछ। अब ओली त्यस्तै छ, एउटालाई भित्र चाहिँ च्याप हालिदिने बित्तिकै यिनीहरू चाहिँ झन् अत्तालिएर हटहटेको होला जस्तो छ। यिनलाई चाहिँ पक्का कारबाही गर्नुपर्छ बालेनजी, कटघरामा अनिवार्य हाल्नुपर्छ। सर्वसाधारण भएदेखि कति चाहिँ आपत बन्थ्यो। अब सर्वसाधारणले चाहिँ नि हामीले के गर्ने, तपाईँको साथ दिने त हो, हामीसित पुलिस छैन, आर्मी छैन, केही छैन, तपाईँसित त सब छ नि त। त्यसो भएको हुनाले यिनलाई चाहिँ नि यही बेलासम्म त फेरि तपाईँलाई यो ढिला गर्दै जानुभयो भने तपाईँको खिल्ली उडाउँछन्, तपाईँलाई चाहिँ नि उठबास लगाउने चक्करमा जान्छन्। झन् च्याउ पलाउँदै पलाइराखेका छन्। त्यो बोल्नमा सुन्नमा आइरहेछ कि बालेनको विरोध गर्ने अरे, बालेनले राम्रो काम गरेन अरे। अब यिनले चाहिँ नि बेचेर खाइराखेका चिजहरू खान पाएनन्। हेर्नुहोस्, त्यसो हुँदा कति साह्रै गाह्रो भयो होला नि यिनीहरूलाई। त्यो चाहिँ बालेनजीले देख्न विचार गर्नुपर्छ।
भनेपछि खानेकुरा नपाएपछि यिनीहरू हड्डी चुस्न नपाएपछि यिनीहरू बौलाएको हुन्।
अब यिनीहरू बौला छन्, कति कमाइरहेको थियो हेर्नु न, एक दिनमा 50 लाख हो कति कमाउँथ्यो त्यो यार। अर्को के हो पहिलाको गृहमन्त्री के अरे त्यसको नाम कुन ए लेखक, एक दिनमा 50 लाख रुपियाँ शरणार्थी बनाएर कमाउने।
लेखक कि सेखक के?
यो धन्दा मान्छे बेच्ने, जग्गा बेच्ने, विदेशलाई दिने, आफू पैसा कमाएर भाग्ने, यी सब नेताको काम यही रहेछ। अब त जनताले बुझिसके, यसलाई पासपोर्ट चाहिँ नि रद्द गरिदिनुपर्छ, विदेश जान नहुने बनाउनुपर्छ। यी रमेश लेखकदेखि लिएर सबैलाई के बस्नेत भन्ने पनि काङ्ग्रेसको चाहिँ धेरै उफ्रिरहेछ, त्यो पैसा उडाउने होला क्या।
मोहन बहादुर बस्नेत पैसा त पुरा सेले बिल्ली उडाएको थियो त, हेर्नुहोस् त।
पैसा भरारारा उडाउँदैछ त्यसले, पहिला त्यसरी उडाएका हुन् नि त हो। त्यत्रो पैसा कमाएर चाहिँ त्यसले कमाएको नै लुटेको रहेछ।
ल बा नमस्कार।
लो भाग्यमानी भयो बाबु, ठिक छ।
सन्चै हुनुहुन्छ? देउबा त तपाईँ एयरपोर्टमै समाउँछ भन्दै हुन्थ्यो, आएर थर्काइसक्यो, मलाई राजाले नसकेको यी फेउराहरूले के सक्छ भन्न थाल्यो त देउबा, किन हो?
होइन, देउबालाई अलिअलि उफ्रन दिएको हकिकत बुझ्दैछन् उनीहरूले, कति उफ्रने हो उफ्रन दिएको होला नि। अब त्यो देउबा भन्ने कस्तो मूर्ख पनि रहेछ क्या एउटा कुरो, मलाई राजाले समाउनु नसकेको तिमीहरूले समाउनु सक्छौ भन्ने कुरा गर्नु त्यहाँ हुन्थेन, त्यो गलत गर्यो, अझ के घिउ थपिदियो क्या। अब बालेन त छोड्ने वाला छैन हेर्नुहोस्।
बालेन छोड्दैन यिनीहरूलाई,
बालेनले बरु न के भन्छ प्रधानमन्त्री छोड्ला, तर त्यो यिनीहरूलाई ओली, सेरे, प्रचण्ड यी तिनजनालाई छोड्दैन हेर्नुहोस्, कुनै हालतमा छोड्दैन।
कुनै हालतमा छोड्दैन।
सुजन पनि त्यस्तै छ। अब त्यहाँ उफ्रन कति दिन दिने हो दिन्छ, अनि त्यहाँपछि उसले तरिका अस्ति नै थोडा कमी कमजोरी देखाएको छ नि न्यायाधीश त्यहाँका भएर, तिनीहरूका भएर क्या, नत्र ओलीलाई पनि छोड्ने थिएनन्। अहिले प्रक्रिया मिलाएर जान्छ बालेन हो, भित्रभित्रै प्रक्रिया मिलाएर बलियो भएर जाने होला।
हो र, प्रक्रिया मिलाउँदैछ भित्रभित्रै।
अब बालेनले चाहिँ नि त्यसै छोड्ने होला छैन यिनीहरूलाई।
ए बल्छी पो थाप्या हो यो।
बल्छी त यिनले कहाँ, बालेन त यस्तो हिटलर हो कि तपाईँको बुझ्नै सकिन्न यसलाई। अब इन्डियासँग चाहिँ नझुक्ने अहिले गएको छैन ऊ, यी लम्पसार पार्टी, उसले उही लम्पसार हो भन्ने सोचेको थियो इन्डियाले, तर चाहिँ बालेन चाहिँ त्यो लम्पसारवादी यहाँ परेन हेर।
होइन, इन्डिया त उहाँ झुकिसक्यो अरे बालेनसँग, अब ल आऊ तिमी पनि आऊ, हामी पनि बसौँ, तिम्रो पनि सिमाना हेरौँ, मेरा पनि हेरौँ, मेरो मैले मिच्याएको छु तिमीले देऊ, के अरे म दिन्छु, तिमीले मिच्यौ भने मलाई देऊ भनेर भनिसक्यो अरे, सहमति गरिसक्यो अरे हिजो।
होइन, त्यो अझ के के ल्याउनु छ ऊ जान्न अहिले। बालेन जो छ हेर्नु होला, इन्डियामा दक्कुर्दै जाने होला छैन। त्यो के भन्छ यो फेरि प्रधानमन्त्री भएको थियो नि प्रचण्डे, त्यही बेलामा ल मैले त तपाईँले भनेका नागरिकता विधेयक पास गरेँ, म त आइहालेँ, लौ अब मैले भनेको काम गरिदिनुपर्छ भनेर दकुर्दै गएको थियो। त्यस्तरी बालेन जाला भनेको त गएन। नगएपछि अब 3 करोड जनताले चाहिँ उसलाई चाहिँ इन्डियाका जनताले पनि खुसी भएछन् यो कुरा सुनेर, थाहा पाएको छ नि। त्यसो हुँदाखेरि यो बालेनको चाहिँ क्रेज अर्कै छ हेर्नुहोस्। सुदन गुरुङ पछि छ, उसको साथ दिइरहेछ। कहाँ बालेनले आजनस मात्रै भोलि तपाईँको चाहिँ यो आइसक्यो कटघरामा, देउबा चाहिँ कटघरामा आइसक्यो, जालमा परिसक्यो बालेनको जालमा।
देउबा आइसक्यो, बालेनको जालमा परिसक्यो।
अब देउबी कि देउबी आउँछ, त्यो के भन्छ आर्जु, त्यो मान्छे बेचुवा क्या, त्यो मान्छे बेचुवा पनि आउँछ। कतिखेर कुन कुनलाई समाउने हो उसले, त्यो तरिकाले समाउँछ हेर्नुहोस्।
ए छोरा बुढीसँगै समाउने हो देउबालाई।
कब कसरी मिलाउँछ, पहिला बुढो हाल्ने,
अनि जयवीर भन्ने छोरो पनि छ अरे नि त, उसको पनि सम्पत्ति शुद्धिकरण।
के देउपा भन्ने छ त, जयवीर देउपा हो, त्यसलाई पनि कहाँ सम्पत्ति त्यत्रो चाहिँ नि अरबौँ काँडो कमा बसी बसी यार।
जयवीर देउबा।
त्यसो हुँदा अलिकति यी काङ्ग्रेसकाले अस्ति सपोर्ट गरे नि हेर्नुहोस्, काङ्ग्रेसका ती तलका भाइहरूले होइन, तिनीहरू त बाठा छन् क्या, तिनीहरू राम्रा मान्छे पनि हुन्छु भन्छु मैले त, किनभने त्यसको पैसा खाइदिन्छन्। अब 1200 किलो त मासु ल्याएर छ खसीको, अनि कुखुराको कतिको
उहाँ त्यो पनि खसीको, कुखुराको कति हो, मटन के अरे बङ्गुरको कति, राँगै हालेर भन्दै पार्टी खाँदैछन् उहाँ।
होइन, त्यो त खान्छन्। अब कति दिन खाने हो खान्छन्, त्यसलाई नाङ्गे झार बनाउँछन्। अब रह्यो जग्गा सग्गामा हालेको पैसा बालेनले लिइहाल्छ, सरकारीकरण गरिदिन्छ नि त, नगरे त सुक्कै छैन। अब त्यसो हुँदाखेरि हेर्नुहोस्, यो बालेनसित ऊ यसै चाहिँ ढौ गर्न जान पर्ने थियो, यो सबै त्यस्तै हुन् भनेर उसले बुझ्यो क्या, गलत गर्यो यो शेरबहादुरले। अब त्यो पहिल्यैदेखि चाहिँ नि अलि फटाइ गर्न त्यति नजानेको मान्छे हो क्या ऊ, जानेको भएदेखि ल हजुर भन्दै बालेन कहाँ ढौ गर्न जान्थ्यो, त्यो जान पऱ्यो। नजानेको मान्छे हेर्नुहोस्, त्यो शेरबहादुर खाना मात्रै जानेको, स्वास्नीले भनेको काम हराएको गर्न जानेको, त्यसलाई अब फन्दामा पारे। अब हेर्दा हेर्दै तपाईँ हामीले देख्न पाइन्छ, उहाँलाई सम्मानको साथ चिडियाखानामा लैदियो हुन्थ्यो भन्छु मैले त। हामीले पैसा तिरेर चाहिँ नि हेर्थ्यौँ के, अब जेलमा हाल्यो भने जेलमा अलिक गाह्रो हुन्छ नि हेर्न।
उहाँलाई उता पैसा पनि पाइने चिडियाखानामा, उता जाने शेरबहादुर देउपाकी दुलैलाई पनि ओल्लो पल्लो छेउमा हाल्ने, सँगै नराख्ने, अलि फरक फरक राख्ने।
ओलीलाई
ओली त ल्याइहाल्छ, ओलीलाई कहाँ छोड्थ्यो नि, त्यसलाई तुरुन्त समात्न पर्छ।
ओली ल्याउँछ? ओली त उहाँ झापा गएर भुक्दैछ हेर्नुहोस् फेरि।
होइन त्यो त्यसले चाहिँ नि अब आत्तिएसी के गर्ने?
होइन, हामीलाई त चुनावमा त यिनीहरूले जालझेल गरेर जिताएर छ, नाटक गरेर के अरे हराएर छ भन्दैछ त। हो, नाटक गरे हो कि तपाईँले भोट हाले हो साँच्चै चुनावमा?
होइन, यो नाटक गरे गरेर भए पनि त त्यसले सक्ने भए गरेको थियो। कति पैसा रेलो ओलीले, त्यो पैसा खाए भोट अन्त हाले, बालेनलाई हालिदिए क्या। त्यत्रो भोट ल्याउनु भनेको जालजेलले हुन्छ? 50,000 बढी छ उसको भोट, 50,000 भनेको सानो कुरा हो।
होइन, सेनाको बलमा जालझेल गरेर हामीलाई हराएछ यिनीहरूले त भन्दैछ, म छोड्दिनँ भन्दैछ त ओली त।
सेनाको के हात छ त्यहाँ? अब भोट हाल्ने बेला हामी गएको थियौँ त, एक्लै गएर हालेको। अब एक्लै गएर हाल्ने बेला सेनाले धम्की दिएको नि होइन, बोलेको नि होइन, देखिएको पनि थिएन। सेनालाई त त्यो आरोप लगाएको, सेनालाई चाहिँ नि छुने काम नगरे हुन्छ कसैले छोछन् भने। त्यो शेरबहादुर देउपा त अब पत्तु भइहाल्यो, हामीले त बाटा हिँड्ने नि थुक्ने हो। अब पैसा खाने होलाले अस्ति कति खाए, पैसा नि खाए, मासु भात पनि खाए, कमसेकम 10-12 करोड खाए है। त्यसको 10-12 करोड खाए। हेर्नुहोस्, तपाईँ हामीलाई पो थाहा छैन कति पैसा दियो त्यहाँ आएको। एउटा दुईवटा साथी थिए मेरा काङ्ग्रेसका, हेर्नुहोस् है, त्यो काङ्ग्रेस होइन तपाईँहरू किन आउनुभएको भनेर मैले सोधेँ। अरे शेरबहादुर देउपालाई ल्याउनु परेन भन्। किन ल्याउने, त्यो भोट हाल्ने बेला उता हाले भन्थ्यौ, किन आएका उता भन्दाखेरि होइन क्या, त्यसको मासु र भात खानु छ यार, पैसा दिन्छ यार, अनि त्यहाँ गएर यसो उभिँदैमा हामीलाई के भयो र?
10-10 हजार पैसा नि दिए अरे मासु भातसँग तिनीहरूले।
पैसै पहिल्यै पैसा दिएर छ,
कति 10,000 दिए भन्थ्यो होइन बा?
10-10 हजार धेरै नै दिएछ। त्यो अलि अगुवाई जो गर्ने छ नि त्यसले त लाख लाख लिएछ, म बाँड्छु भनेर
त्यो एयरपोर्टमा जानेले पैसा पायो त्यत्रो।
पाए नि। अब
तपाईँ चाहिँ जानु भएन अनि?
होइन, मलाई अलि मन नलाएर म नि गयो भए त अलिकति त पाउँथेँ पैसो क्या।
तपाईँलाई नि बोलाउनु चाहिँ बोलाएको थिएँ।
बोला थिए साथीहरू छन् नि मेरो त्यहाँ,
ए हो र, के भनेर बोलाएको थिएँ बा तपाईँलाई?
होइन यो देउपाजी आउँदै हुनुहुन्छ स्वागत गर्ने भनेका छन्, गएर उभिउन त भनेका थिए।
कति पैसा दिने भनेको थिएँ तपाईँलाई?
मलाई त पैसा दिने कुरो त त्यति गरेनन्, तर पाइन्छ है भन्ने कुरो गरेका थिए। यहीँ हाम्रो घर, अब तपाईँलाई ठाउँ देखाउन्न, पुरै आएको थिए, दुईजना चिनेका छन् क्या त्यहाँ। अनि त्यहाँबाट जाने पऱ्यो, कता हिँडेको किन हो भनेपछि देउबालाई चाहिने स्वागत गर्नु पऱ्यो भन्छन्, अलिअलि पैसा पनि दिन्छ यार, खाना पनि दिन्छ, जानु पऱ्यो उभिनु पऱ्यो भनेर हिँडेकोमा हा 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 हाँस्दै थिए, मलाई नै हाँसो ला, हिँड्नु हिँड्नु बा भन्थे, पुराना मान्छे हुन् क्या ती। अनि मैले भने म त जान्ने यार, मलाई मन लाग्दैन त्यसको अनार देख्न मन लाग्दैन, त्यो देश कङ्गाल बनाएर भाग्ने मान्छेले हेर्नु त राजालाई जान पऱ्यो, भाग्दै भाग्दिनँ भने उनले, यो देश छोडेर म जान्न भने त्यति मात्रै गर्दा नि। अब भारत पनि लाएको थियो, यी सब दल मिलेर लाएका हुन्। अब यो किर्णा सिटौला हेर्नु न, किर्णा सिटौला भित्रभित्र कति खान्छ त्यसले, किर्णा सिटौलाले।
होइन, अनि त राजाले मलाई थुन्न नसके, यी फेउरोहरूले थुन्न सक्छ भन्छ, बालनलाई त हेपे त सरकारलाई त धम्की दियो त यिनी आउनु।
होइन यो धम्की दिनु अझ दुई चारवटा दिनु पऱ्यो, के भन्छ वो के भन्छ सेरे, दुई चारवटा धम्की अझ देऊ बा, बालेनलाई पुगेनै क्या हो, तिम्रो नतिजा थाहा हुन्छ। मर्ने बेला हरियो काँक्रो, यसै त हिँड्न पनि नसक्ने भइसकेछ मैले देखेँ। अब चाहिँ 80तिर कता छ क्या मान्छे, अब मर्ने बेला बिजोग हुने भयो क्या त्यो सेरेको। सोहेललाई लर थुन्ने, छोरा बुहारीलाई छोड्दैन तिनीहरूले, बालेनले छोड्दै छोड्दैन। त्यो सम्पत्ति शुद्धिकरणको नाममा यिनीहरूको पुरा सम्पत्ति जायज त क्राप जाब, विदेश पनि जान नपाउने त्यस्तो बनाइदिन्छ उसले। यसलाई चाहिँ हामीले टिकाइराख्नुपर्छ बालेनलाई, हेरौँला न तमासा। यो बालेनले यदि चाहिँ नि साह्रै नै आत्तियो भने जनतालाई भन्नुपर्छ, ल म त सकिनँ हे जनता भनेर आउनुपर्छ। अनि जनताले यिनलाई चाहिँ के गर्ने अहिले मैले भन्न त मिल्दैन, यिनलाई त मार्ने हो नि, सालेहरू बहुत हरामी रहेछन्, हामीले भए छड्थे। यिनले त चाहिँ नि भए नभएको कानुन लगाएर थुनिदिन्थे सर्वसाधारणलाई।
होइन, ओलीले भन्दै थियो बालेनलाई एउटा मादल उपहार दिएको थिएँ मैले उहाँ बालकोटमा, तिनले मादललाई बजाउनु जानेन नजान्ने रहेछ यिनी त केटाकेटी रहेछ भन्दैछ त नि।
त्यो बालेनले त मादल त जस्तै नि बजाइदिन्छ नि,
को बजाउनु जानेन भन्यो त ओलीले।
अहिले आत्तिएर बजाउँदैन उसले। त्यससित त नि अब यत्रो वर्ष 35 वर्ष चाहिँ नपर के अरे त्यो न्यायाधीश कर्मचारी यी सबैलाई चाहिँ भाग दिएर बनाएर राखेका सेरे, अनि त्यहाँबाट त्यति चाँडो फु मन्त्र जादु त छैन उसो त। त्यो भएको हुनाले बालेन चाहिँ नि अलिकति धीरे धीरे गर्न खोजेका हुन्। यो फेर टेस्ट गरिहाले यो के भन्छ आठाने पौडेल र यसको यी कसैलाई छोड्दैन यिनले। छोड्यो भने बालेन हामी पुरा तयारी हुन्छौँ, तिमीलाई पनि लखट्ने हो हामी, लखट्ने।
बालेनलाई पनि लखेन।
यिनले जाने बालेनलाई त शब्द निकाल्न गल्ती भयो क्या, बालेनले त्यो काम गर्दै गर्दैन।
ओली देउवा
यिनलाई चाहिँ विकास केही नगर,
भनेपछि बालेनले छोड्यो भने जनताले छोड्दैन यिनीहरूलाई,
यिनलाई चाहिँ नि ढुट्टो पार्ने, ढुट्टो पार्छन् जनता।
ढुट्टो पार्छन्। बालेनबाट उम्के पनि जनताबाट उम्किन सक्दैन यिनीहरू।
होइन, बालेनले एक्लै सकेनन् भने त जनता सधैँ छन् नि तिम्रो पछि।
ओली देउवा प्रचण्ड।
बालेनलाई छो त त्यहाँ भनेको छु मैले, धेरै छन् मसित मान्छे, अहिले त झन् धेरै भए तपाईँको टिभीले गर्दा मान्छे क्या। अब यसलाई चाहिँ नि सेरेलाई, ओलीलाई, प्रचण्डलाई यिनलाई चाहिँ नि करब झ्याप पारेर खाल्टा हाल्ने भन्छन्, कोही कोही चिडियाखानामा लाने भन्छन्। मलाई भनेको कुरा हो हेर्नुहोस्। अब यो देख्न पाम भन्छु मैले पनि।
खोइ बालेनले समाउनै सकेन, डरायो भन्छ त बालेन। तपाईँ त बाघ हो भन्दै हुन्थ्यो, स्याल हो कि क्या हो?
होइन, स्याल होइन, बाघले एकदम पोइन्ट मिलाएर झ्याप्प समात्छ क्या उसले। त्यो त्यस्तो खाले बाघ होइन, त्यो स्याल होइन, यो तगडा बाघ फेला पारेका छौँ हामीले। यो बाघलाई चाहिँ कतै हल्का फुल्का लिन हुँदैन, यो बालेनलाई हामीले हल्का फुल्का लिन हुँदैन।
केपी शर्मा ओली पनि चाहिँ नि उहाँ चुनाव हारेपछि झापा गएर लाजै बेगर गर्जिँदैछन्। हेर्नुहोस् त, यी केटाकेटी आए गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश, अनुभव छैन केही पनि छैन, यिनीहरूले देश सक्ने भयो बिगार्ने भयो भन्दैछन्।
अब उसले बनाइराखेका चिज बिगारेको भए एउटा कुरा हुन्थ्यो। बालेनले त अहिले के गरेका छन् भन्ने कुरा त अब यिनीहरूलाई थाहा भइसक्यो नि। अब थाहा भएपछि यिनलाई जलन भयो, यिनले गरेका केही पनि छैनन्, गरेका थिए भत्काउने बिगार्ने मात्रै थिए, घुस खाने इत्यादि गरेका। अहिले बालेनले हेर्नुहोस् हर जग्गामा यो टनेल सनेल बनाउने अनि देश विकासको लागि तपाईँको धेरै चाहिँ प्रोजेक्ट ल्याइसकेका छन् बाहिरबाट पनि।
उहाँ हेटौँडाको उद्योगहरू खोलेर त सबै।
ती उद्योगहरू त पुरै सञ्चालनमा हेर्नुहोस् त, कल कारखानाहरू खोले, यिनलाई जलेर बस्न खानु भएको छैन। अब विकास गर्नलाई पहिलाका चाहिँ नि राजाहरूले बनाएको चाहिँ नि मर्मत गरेर बनाउँदैछन्, महावीर पुनले पनि बनाउँदैछन्। त्यो यिनीहरूले बेचेर खाएका, माडेहरूलाई दिएका, अब को कोलाई के के गरेका थिए त्यत्तिकै चाहिँ नि अलपत्र परेका थिए, तिनलाई अहिले राम्रो गर्दै जाँदाखेरि त यिनलाई बसी खानै भएन। त्यस कारणले हेर्नुहोस् यिनीहरू जलनमा छन्। अब यो ओली, देउपा, सेरे, प्रचण्डे यिनलाई चाहिँ नि तुरुन्तै समात्ता भन्छौँ, उनले प्रक्रिया मिलाउने होला, तर चाहिँ नि समाउन चाहिँ समाउँछन्, चाँडै समाउ भन्ने हो हाम्रो त।
होइन, ओली त भन्छन् मलाई त इन्द्रको बाबु चन्द्रले नि पार्टीको अध्यक्षबाट नि हटाउन सक्दैन, थुन्न नि सक्दैन भन्दैछ त। उनी त इलाम पुगेर पुग्दैछन्।
होइन, त्यो तिनले सक्दैन, म त यस्तो हुँ उस्तो हुँ भनेर त अस्ति देखाइहाले त जनताले। मैले कति 60% मैले जित्छु, बाँकी बाँट्ने हो भन्दै थियो ओलीले। अब ऊ गयो, अब त्यो जित्ने भए खोइ त नि जितेको, 50,000ले उसले बढी जितिदियो बालेनले। अब यो चाहिँ कन्थन गन्थन गर्ने हो, कति दिन गर्ने हो, अब बुढा पनि भइसके म, अब मर्ने बेला यिनीहरूले चाहिँ च्याट छोडेर तुम शरणम भनेर बालेन थियौँ गए, अलिकति केही राहत होला भए, नत्र कानुनले त यिनलाई छोड्दैन। अब बालेनले त न्यायाधीश पनि बदली गर्दैछन्, अरू पनि न्यायाधीशमा राम्रो राम्रो न्यायाधीश राख्दैछन्। यी बालेन त बडो डेन्जर छन् नि, अघिल्ला न्यायाधीशलाई आउट गर्ने अरे, अनि महाअभियोग पनि लगाउने भनेका छन्। अब यी राम्रो काम गरेनन्, महाअभियोग लगाउने काममा राम्रो काम गरेनन् भने त लगाइहाल्छन् नि उनले।
हो, भनेपछि राम्रो राम्रो छाँदा ल्याउँछन् अब यिनले।
हो, अब यिनले राम्रो राम्रो न्यायाधीश लिएर आउँछन्, अनि त्यहाँपछि देशलाई समृद्ध बनाउने चक्करमा छन् क्या।
होइन, उता गएर प्रचण्डले चाहिँ देशमा फेरि उथल पुथल गर्छु भन्छ, 7 लाख ल्याएर एकैछिनमा सरकार ढाल्छु भन्छ, यता आएर चाहिँ ओली भुक्छ, उता गएर देउवाले धम्क्याउँछ, फेरि यिनी त एक हुन थालिसके त।
होइन, त्यो तिनीहरू त अब बोल्ने प्रजातन्त्र हो, बोल्न पाउनुपर्छ भनेर बोलेका छन्। अब त्यो बोलुन् तिनीहरूले।
होइन, मर्ने बेला कुनै के को पखेटा पलाउँछ भन्थ्यो, त्यस्तै हो र यो होइन?
अब यिनीहरू आत्तिएका पनि छन् क्या, कहाँ कहाँ पैसा लुकाएका छन्, त्यो पैसा छुपाउनलाई चाहिँ नि यिनीहरूलाई साह्रै गाह्रो भइरहेछ क्या। त्यो भएको हुनाले यिनले चाहिँ नि जे जे बरबराउने हो बरबराउँछन्, तर कानुनको मुताबिक यिनले कटघरामा ल्याउँछन्।
ल्याउँछ मजाले।
यो चाहिँ नि अवैध तरिकाले अब मान्छेहरूलाई चाहिँ नि धोका दिएर पैसा खाएर गरेका कामहरू पनि यिनीहरूलाई चाहिँ नि छोड्दैनन्।
अँ
यो बालेनले चाहिँ अब छोड्नेवाला छैनन्। हेर्नुहोस्, शेरबहादुर देउपाजी त अब परे फन्दामा परिहाले।
अँ अँ
अब के भन्छ यो प्रचण्डे पनि बरबराएर हिँडिरहेछ, अब ओली त्यस्तै छ।
अँ अँ
एउटालाई भित्र चाहिँ च्याप हालिदिने बित्तिकै यिनीहरू चाहिँ झन् अत्तालिएर हटहटेको होला जस्तो छ। यिनलाई चाहिँ पक्का कारबाही गर्नुपर्छ बालेनजी, कटघरामा अनिवार्य हाल्नुपर्छ। सर्वसाधारण भएदेखि कति चाहिँ आपत बन्थ्यो। अब सर्वसाधारणले चाहिँ नि हामीले के गर्ने, तपाईँको साथ दिने त हो, हामीसित पुलिस छैन, आर्मी छैन, केही छैन, तपाईँसित त सब छ नि त। त्यसो भएको हुनाले यिनलाई चाहिँ नि यही बेलासम्म त फेरि तपाईँलाई यो ढिला गर्दै जानुभयो भने तपाईँको खिल्ली उडाउँछन्, तपाईँलाई चाहिँ नि उठबास लगाउने चक्करमा जान्छन्। झन् च्याउ पलाउँदै चाहिँ पलाइराखेका छन्। त्यो बोल्नमा सुन्नमा आइरहेछ कि बालेनको विरोध गर्ने अरे, बालेनले राम्रो काम गरेन अरे। अब यिनले चाहिँ नि बेचेर खाइराखेका चिजहरू खान पाएनन् हेर्नुहोस्, त्यसो हुँदा कति साह्रै गाह्रो भयो होला नि यिनीहरूलाई। त्यो चाहिँ बालेनजीले देख्न विचार गर्नुपर्छ।
भनेपछि खानेकुरा नपाएपछि यिनीहरू हड्डी चुस्न नपाएपछि यिनीहरू बौलाएको हुन् अरे।
अब यिनीहरू बौला छन्, कति कमाइरहेको थियो हेर्नु न, एक दिनमा 50 लाख हो कति कमाउँथ्यो त्यो यार। अर्को के हो पहिलाको गृहमन्त्री के अरे त्यसको नाम कुन ए लेखक, एक दिनमा 50 लाख रुपियाँ शरणार्थी बनाएर कमाउने।
लेखक कि सेखक के?
यो धन्दा मान्छे बेच्ने, जग्गा बेच्ने, विदेशलाई दिने, आफू पैसा कमाएर भाग्ने, यी सब नेताको काम यही रहेछ।
अँ
अब त जनताले बुझिसके, यसलाई पासपोर्ट चाहिँ नि रद्द गरिदिनुपर्छ, विदेश जान नहुने बनाउनुपर्छ। यी रमेश लेखकदेखि लिएर सबैलाई के बस्नेत भन्ने पनि काङ्ग्रेसको चाहिँ धेरै उफ्रिरहेछ, त्यो पैसा उडाउने होला क्या।
अँ मोहनबहादुर बस्नेत पैसा त पुरा सेले बिल्ली उडाएको थियो त हेर्नुहोस् त।
पैसा भरारारा उडाउँदैछ त्यसले, पहिला त्यसरी उडाएका हुन् नि त हो, त्यत्रो पैसा कमाएर चाहिँ त्यसले कमाएको नै लुटेको रहेछ।
अँ अँ
अब त्यसलाई नि समाउनु पर्यो।
जो चोर उसैको ठुलो स्वर भएन र यहाँ।
अहिले त धेरै चाहिँ नि गम्भीर रूपले हेर्नुपर्ने भएछ। अब जसले चोरी गरेर लुटेको छ उही उफ्रिरहेछ यार। हामीले त सुन्नमा कति मजा आएन, तपाईँहरू हो नि उफ्रने त, म यो समाएँ त्यो समाएँ भनेर सुनाइदिनुपर्छ है हामीहरूलाई, त्यति भए पुग्छ हामीहरूलाई।
अँ
अब यो विकास पछि गरौँला भन्छु मैले त, पहिला यिनलाई यो 5 वर्षभित्र यिनका सम्पत्ति ल्याऊ, देशमा चाहिँ लगाऊ, अनि विकास त्यही पैसाले हुन्छ। खर्बौँ खर्बौँ छ क्या यिनीहरूसित। हो त्यो पैसा ल्याउने बित्तिकै हाम्रो नेपाल त्यसै बनिहाल्छ।
होइन, एयरपोर्टमै जुत्ता देखाइदिएछ नि त देउवालाई त, हेर्नुभयो तपाईँले?
अब मनमा नै जुत्ता देखाउनु त थुप्रै थिए, त्यहाँ कुट्छन् अर्छन् भन्ने पनि होला, तर त्यस्तो अर्दैन थियो त्यहाँका मान्छेले।
अँ होइन, देउवालाई जुत्ता एउटा युवाले जुत्तै देखाइदिएछ अगाडि लगेर ल।
होइन, मन परेको छैन त्यो देखाउन त पर्यो नि।
अँ
त्यो जुत्ता देखाउने एकदम राम्रो कुरा हो, त्यो बुद्धिमानी मान्छे हो त्यो। अब रह्यो कुरा शेरबहादुर देउपाले चाहिँ नि यो मक्क पऱ्यो त्यत्र मान्छे आएको भनेर, त्यो चाहिँ होइन, भात खान आएका हुन् ती।
अँ
यहाँ कुट्न गए तिनै रहे नि, देउपालाई कुट्न जाने तिनै मध्येका गएका हुन् है। तर काङ्ग्रेसमा अलि दया छ क्या, त्यो बेहरी कुट्ने थिए, माओवादी बेहरी कुट्ने थिए। हेर्नुहोस्, काङ्ग्रेसका मान्छे भएर अलिकति कुटेर छोडेका हुन् देउपालाई क्या।
अँ
देउपाकी दुलैलाई त्यो त्यो यिनले चाहिँ नि यो मक्क नपऱ्यो भने चाहिँ देउवा चाहिँ नि मजाले चाहिँ नि जो छ
होइन, त्यत्रो रामधुलाई सर भागेको मान्छे फेरि आएर चाहिँ नि पुरा युद्ध जितेर आएको जस्तै, विजेता जस्तै गर्छ त, हेर्नुहोस् त, प्रधानमन्त्री भएको जतिकै।
होइन, हाम्रो टिस्टा काङ्गडादेखिको सम्पत्ति फिर्ता ल्याए जस्तो क्या, त्यत्रो चाहिँ नपऱ्यो जुलुस बनाएर पैसा छिरलेर अनि त्यहाँबाट चाहिने जो छ विश्वकप जितेर आए जस्तो चाहिँ नि नौटङ्की देखा। हामीले त विश्वास लाग्दैन, हामीले त रिसै मात्रै उठ्छ, किन देखाएको होला। बरु लुत्रुक्क आएर तुम शरण भनेर भए अलिकति केही कम हुन्थ्यो कि बालेनसित। अब चाहिँ आएर झन् हामीलाई कसले समाउँछ, कसैले समाउनु सक्दैन भनेर उफ्रने हो त। बहुत गलत बात बोल्यो त्यो सेरेले।
होइन, हिजो त मलाई आउन देऊ, आउन देऊ हजुर, मलाई नसमा त भन्दै थियो त हिजो त उहाँ विदेशबाट।
अब यहाँ आएपछि उहाँबाट फोन सोन गरे, हामी आउँदैछ है मासु र भात भनेर चाहिँ लगाए। त्यसो भएको हुनाले चाहिँ नि ऊ उफ्रने मौका त्यो छिनभरिका त्यो केटाहरूलाई देखेँ, त्यो भात खान गएका हुन् भाइहरू, पैसा लिए भात खाए। अब चाहिँ त्यसको साथ दिने होला छैनन् काङ्ग्रेसको, किनभने अब जो खतुकी छ, बदमास छ, यस्तो अपराध काम गर्छ भनेपछि उसलाई साथ दिने त कोही पनि आउँदैन। मासु र भातलाई गयो हेर्नुहोस्, अब मासु र भात खाए पर्दा आउँदैन, जाँदा आएन, कुनै काम पऱ्यो भने जाँदा आएन।
जाने भए अस्ति गइहाल्थ्यो त्यत्रो कुटाइ खाँदाखेरि,
अब त्यो कुटाइ खाएर त्यसरी भाग्न पऱ्यो, त्यो अब बचाउँथ्यो नि, ओलीलाई पनि हेलिकप्टर चढेर भाग्न पर्ने थिएन।
त्यति बेला बचाइहाल्थ्यो नि त होइन कार्यकर्ताले।
अब यो प्रचण्डको दिन पनि त्यो भागिहाल्यो बाठो थियो नि ऊ, त्यो भागो कति दिन पठाइ गर्ने, उसले पनि उपाय छैन हेर्नुहोस्। त्यो छोरीसित पैसा जम्मा, छोरी ज्वाइँलाई जम्मा गरेको रहेछ पैसा, अनि कहाँ कहाँ लुकाएको छ। अब त्यसलाई चाहिँ बडा पेट पोलिरहेछ हेर्नुहोस् कहिले।
होइन, ओलीलाई बचाइदिनु पऱ्यो हजुर भनेर गएको थियो अरे नि त प्रचण्डले त, मेरो छोरीलाई समाउनु लाग्यो, मलाई समाउनु लाग्यो भनेर।
अब ओलीले कहाँबाट आफै बच्ने वाला छैन त, ओलीले कहाँबाट बचाइदियोस्।
म अख्तियारको प्रमुखलाई फोन गरेको थियो अरे ओलीले।
होइन, त्यो गरे पनि केही लाग्दैन। अब बालेनको चाहिँ नि सरकार छ, अब न्यायाधीश पनि उसको बनाइसक्यो, अनि त्यो आयोग पनि उसको छ बालेनको। अब यो चाहिँ नि कुनै हालतले कतै गएर फुर्सद पाउँलो भन्नु छैन। अब यिनले चाहिँ नि यी सकिए मर्ने बेला नगर, त्यसो गएर बालेनलाई चाहिँ नि एक अङ्खरा पानी लगाएर खुट्टा धोऊ र मलाई अलिकति राहत देऊ भनेर। अब बुढो पनि भएँ हजुर यस्तो उस्तो भन, तिमीलाई त्यो त सिकाउन पर्दैन होला। यी तिनैजना गयो भने होला। अब बालेनजीले अब राजा ल्याइदिन्छ नि हेर्नुहोस्, अनि झन् यी भित्र पर्ने हो नि, राजाले त छोड्दैनन् नि यस्तो अत्याचार गरेको त। अब राजा ल्याइदिएर त्यहाँ राख्ने बित्तिकै यिनी चाहिँ त्यसै हटहटकी हुन्छन्। कुन चाहिँ अब यो सम्पत्तिका लागि किन मर्छौ यार यतिमाथि आएर, जनता सारा रिसाएका छन् तिम्रो लागि, सारा खुसी हुने काम केही पनि गरेनौ। म त त्यही भन्छु हेर्नुहोस्,
होइन, राजा आउँछ नि त यो देशमा पक्का।
राजा त आउँछन् पक्का हो नि। अब ऊ सिग्नेचर चल्या छ राजा आउनलाई, अब सबैले सिग्नेचर गरेका छन् हेर्नुहोस्।
तपाईँले ठोक्नुभयो सिग्नेचर?
मैले त्यो भेटाइनँ, यहाँ जाने भनेको हो, यो क्या आँखा अस्पताल थियो छ भनेको गइसकेछ, हिजो गयो भन्थे, आज जसो पुगेँ। अब म नगए पनि तमाम जनताहरूले सिग्नेचर राजाको चाहिँ राजा हो भनेर सिग्नेचर गरेका छन्। राजा त अनिवार्य नआए पनि
तपाईँ राजाको कुरो गर्नुहुन्छ, बालेनको कुरा गर्नुहुन्छ, तपाईँ उहाँ चाहिँ नि तपाईँको के अरे देउबा आऊ देश बचाऊ भन्न थालिसक्यो जनता।
देउवा आऊ देश बचाऊ त गाह्रै छ, देउवा आउने पनि होइन है। अब देश बचाउनु भनेको राजै हो, अरू त उपाय छैन। राजा अरू यो चाहिँ के भन्छ बालेन, यिनीहरूले हो देश बचाउने, अरू कसैले बचाउने होइन, बिगार्ने मात्रै हो।
होइन, हामी चाहिँ 84मै प्रधानमन्त्री बनाउँछौँ भन्दै थियो त युवाहरू, त्यहाँ देख्नुभयो नि तपाईँले,
कसले
सिंहदरबार छिराउने हो देउवालाई, 84मै प्रधानमन्त्री पक्का भन्दै थिए।
होइन, त्यो त अब भन्न पाइयो के अरे, तिनैले भोट हाल्दैनन् अनि कसरी छिराउने, जबरजस्ती ल्याएर छिराउने त कुरो भएन। त्यसो हुँदाखेरि यो जान पऱ्यो, फाल्तु बात गरेका हुन् तिनीहरूले, अथवा मनको शान्ति भात पचाएको होला,
मनको शान्ति घिउसँग के मनको लड्डु।
लड्डु घिउसित खा भने चाहिँ तपाईँको चाहिँ नि यी चाहिँ हुनेवाला छैन नि। हेर्नुहोस्, अस्ति चाहिँ नि कुटाइ खाँदाखेरि माओवादीका मान्छे हुन्थे भने तिनलाई ढुटो पार्थे, काङ्ग्रेसका भएर अलिकति कम गरेका हुन् क्या। यो के भन्छ यो उतै जाऊ बाबु, काङ्ग्रेसका मान्छे भएर यो जान पर्यो, अलिकति दया गर्छन् क्या तिनीहरूले। त्यति
होइन, गगन थापाले कुटाए भन्दै थियो त त्यहाँ मोहन बस्नेतहरू त घरमा लगेर।
होइन, त्यो त हो के गगन थापाहरूले उयो चाहिँ कसले हो भन्दै थियो क्या, के जान पर्यो बिपीले सारेको बुटो, अब त्यही बुटा फेदा बसेर फल खान्थ्यौँ, शीतल ताप्थ्यौँ, अब त्यो बुटो बाख्राले खाइदियो भन्दै थियो। बाख्रो भनेको गगनलाई हो के अरे भने यी तपाईँको चाहना पर्यो यिनले कुटाएकै हो भन्ने त हामीले त नदेखेको, त्यही पनि धेरैबाट आएछ क्या त्यो कुरो, काङ्ग्रेसले कुटायो भन्ने कुरो क्या। अब काङ्ग्रेसले चाहिँ नि कुटाए, अब जेसुकै गरे त्यो देउपाले चाहिँ नि त्यो अहङ छोडिदिए हुन्छ। अब त्यो अहम तपाईँको चाहिँ काम लाग्ने वाला छैन।
होइन, ज्योतिषले त 8 पटक प्रधानमन्त्री बन्छस् भनेको छ अरे त देउवालाई।
अब ज्योतिषीले 7 पटक भनेको अरे, ज्योतिषी चाहिँ नि अब कहाँ गएर लुकेको छ बिचरा, अब कहाँबाट बन्ने हो त्यो यत्रो कुटाइ खाएर गएको भागेको मान्छे।
मुख मिठ्याउँदैछ आइसक्यो।
देश छोडेरै भागेको, पैसा लगाएर अन्त राखेको, अनि देशै छोडेर भाग्ने मान्छेले अनि देश बनाउँछ
होइन, जनताले त प्रधानमन्त्री बनाउने सिंहदरबार छिराउने भन्थ्यो, आर्यघाटतिर छिराउने हो कि सिंहदरबार छिराउने कता हो यो?
होइन। यो आर्यघाटतिरै लान बेर पनि छैन हौ, यो चाहिँ नि धेरै आफै उफ्रिरहेछ सेरे, त्यसो भएको हुनाले बरबराइराखेको छ। अब यो आर्यघाट बाहेक त अरू ठाउँै छैन, त्यसलाई जाने ठाउँै छैन।
अब यहाँ बुढा नेताहरू जो जनताले लखेटेका नेताहरू त टाउको उठाइसके, रासोपामै आफै चाहिँ लडालड पो गर्दैछन् जस्तो छ। त्यो एउटा के खगेन्द्र सुनुवार कि के भन्नेले त आइजिपीलाई थर्कायो अरे, त्यो कोठालो समाउनुपर्छ भने अरे, के हो कुरो?
अब आइजिपीलाई थर्काउन त नआउने हो के अरे, उसले नआउने हो क्या, गलत काम गरे नि यिनीहरूले। यिनीहरू कताबाट परिचार छन् क्या, अब यी बुझ्नै सकिँदैन। यी त यो खगेन्द्र सुनार भन्ने त राम्रो मान्छे त होइन नि त, ऊ सोनी मगले जस्तै हो क्या यो, रासपा भत्काउन गएको। अब बालेनको नामबाट सबैले जिते, अहिले त्यो रासपालाई अथवा यिनलाई भत्काउनलाई बालेनलाई हैरान कटाउनलाई जान पर्यो, बालेनलाई खेदो खन्नलाई गएका हुन् यिनीहरू, नत्र त बालेनको सपोर्टमै कुरा गर्थे नि त।
होइन, घरि चाहिँ नि आइजिपीलाई चाहिँ नि घोक्रे ढाक लाउनुपर्छ भन्छन्, घरि सेनालाई थर्काउँछन्, के हुन थाल्यो रासोपामा? कसले खेलिरहेछ यहाँ?
ये कोही न कोही खेलाडी छ बाहिर
रवि चुपचाप बसिरहेछन् फेरि।
होइन, यिनीहरूले त चुपचाप काम गर्ने होला नि यिनीहरू। हेर्नुहोस्, धेरै करायो भने काम हुँदैन। बालेनले स्टार्टर लेखेर प्रधानमन्त्री भएको मान्छे हो है, अनि त्यहाँपछि उसका काम देखेर मान्छेले सबैले अहिलेसम्म कसैले गाली गर्दैनन्, त्यही भ्रष्टाचारी गरेर खानेवालाले मात्रै बालेनको अलिअलि छड्के हानेका हुन्, नत्र अरूले त बालेनको त कसैले केही बोल्दैन नि त।
तर उनकै सांसदहरूले विरोध गर्न थाले, हेर्नुहोस् रासोपाकै सरकार कहाँ छ कुन दुलोमा छ भनेर खोज्न थालिसके।
आफूले चाहिँ नि बिगार्न लाउने, अनि त्यहाँबाट सरकारलाई गाली गरेर हुन्छ, बालेनलाई गाली गरेर हुन्छ। त्यो बालेनले जे जे भन्छ त्यही त्यही गरेर त देश पनि विकास हुन्छ, मान्छे पनि खुसी हुन्छन्, सबै सहज हुन्छ। अब यिनले नचाहिँदो नचाहिँदो गरेका छन्, कति ठाउँ त्यो दुलो बन्द गरून् के बालेनले, समस्या छ नि त। एउटा भए पो च्याउपलाजी छन्, त्यसो हुँदाखेरि बालेनलाई साह्रै गाह्रो भइरहेछ। हेर्नुहोस्, गाह्रो भयो भने ऊ डराउने वाला मान्छे चाहिँ होइन।
होइन, कसले गाह्रो बनायो बालेनलाई?
ए सेरे ओली यिनका दाहिना बायाँ छन् त, विदेशका नि छन् त, यसो गर उसो गर भने
होइन, बालेन त तपाईँले शेर हो, शेरले कहाँ डराउँछ यी फेउराहरूसँग भने होइन तपाईँले अस्ति?
होइन, डराएकै छैन नि।
अनि डरायो पनि भन्दै हुन्छ अहिले।
होइन, मैले कहाँ डरा भनेको छु, त्यो डराउँदै डराउँदैन, त्यो अहिले नबोलेर मात्रै डरा जस्तो देखिएको हो। ऊ त डराउँदै डराउँदैन, डराउने भएदेखि ऊ यत्रो भोट ल्याएर त्यस्तो मान्छे चिनेका छन् नेपालीले। यो बालेन भनेको मान्छेले चिनेर त्यहाँ पुर्याएको, न तल राजनीतिबाट पृष्ठभूमिबाट आएको मान्छे होइन। फट्टै गर्ने मान्छेले त फट्टै आउँछ क्या, फट्टै गरिहाल्छ। त्यसो हुँदाखेरि उसलाई चाहिँ देशको माया पनि छ। अब अहिले तुरुन्तै घोषणा गर्न नभएर मात्र राजा ल्याउने थियो उसले।
ओ इन्डिया डराइसक्यो अरे, अस्ति भन्दै थिए यिनीहरूले त, ए राष्ट्रघाती अभिव्यक्ति हाम्रो सीमा कहाँ मिच्या छ इन्डिया हामीले भन्दै थिए। अहिले त इन्डिया चाहिँ नि ल तिम्रो सीमा कहाँ मिच्या छ, मैले मेरो कहाँ मिच्या छ, आऊ सहमति गरिसके अरे, तिम्रो छ भने लैजाऊ, मेरो छ भने देऊ भनेर आइसक्यो अरे इन्डिया। अनि बालेनले ठिक बोलेर छ नि त ऊ बेला होइन?
अब यिनले त बालेनले त्यो दुइटैलाई मुछेको किन हो भने हामीले नि अलिअलि मिचेका छौँ है भनेको त्यो सीमारेखा छ नि, सीमारेखामा घर बनाएर चाहिँ एउटा दुईवटा मान्छेले त्यो त देखाउन मिल्यो नि त, इन्डियाको हो नेपालको बिचको। त्यसो भएपछि तपाईँको चाहिँ नि अब इन्डिया नै हामीले कहाँ हाम्रो जग्गा कहाँ मिचेको छ भनेर आउने भयो। त्यो हिसाब किताबले अब ठुलो मान्छे पऱ्यो, धनी देश पऱ्यो, अब उसलाई बोलाउने तरिका उसले कुटनीतिक तरिकाले ल्याएको हो। अब भोलि गएर तपाईँको चाहना पऱ्यो उसले ल्याउँछ, नेपाल चाहिँ नि बनाउँछ उसले। अब के भन्छ मोदीलाई नि बसमा ल्याउँछ। हेर्नुहोस्, मोदी नआए अर्का पाला चाहिँ नि बालेनलाई राखिराख्नुपर्छ
होइन, उहाँ मोदीले ल तिम्रो कहाँ मिच्या छ मेरो कहाँ मिच्या छ आऊ छलफल गरौँ बसौँ भनेर सहमति गरिसके अरे त्यहाँ।
होइन, उसले बोलाइराख्छ। अब अहिले चाँडै जानु हुन्न बालेन, मेरो विचारमा हेर्नुहोस्।
होइन, लखनऊमा बोलाइसके अरे, सहमति गरिसके अरे। अब दुइटैले जाँच पास गर्ने जग्गा कसको कहाँ मिच्या छ भनेर गरिसके अरे।
सहमत
बालेनले इन्डियालाई झुकाइसक्यो भन्ने कुरो छ।
झुकाउनु त झुकायो नि, बालेनले त झुकाइसक्यो। अब इन्डियाकै मान्छे लगाइरहेछन् कि नेपालको जग्गा फिर्ता गर भनेर, नेपालको जग्गा लानुहुन्न, त्यो हाम्रो पडोसी हो, हाम्रो छिमेकी हो, उसलाई चाहिँ नि सानो देश भनेर चाप्न हुन्न, फेरि चाइनातिर लाग्यो भने हामीलाई खतरा हुन्छ भन्ने पनि यिनीहरूको छ भित्र। त्यसो हुँदाखेरि यो चाहिँ नि देशको चाहिँ नि कुरामा बालेनले अब उनका जति बुद्धि त हामीसित कहाँ होला, उनले गरिहाल्छन् यो काम चाहिँ नि। अब कहिले गएर सहमति गर्ने हुन्, अब हाम्रो जग्गा उसले ल्याउँछ, बालेनले ल्याएन भने कुरो गरेर छोडिदिन्छ, पछि के गर्नु पर्यो। अहिले त टेक्नोलोजी पनि त आइसक्यो नि, यो के गर्नुपर्छ लो जनता हो भन्ने हो भने तयारी हुन्छन् बालेनको पछि क्या।
होइन, बालेनको त आज विश्वमा चर्चा छ, उहाँ कता राष्ट्रसङ्घले पनि बोलायो अरे बालेनलाई, होइन, कता कता बोलायो भन्ने कुरो छ नि त।
हो, अब बालेनजीको चाहिँ नि टाका कोही आउनै सक्दैन, कोही पनि रहन्छ नेपालमा हेर्दा। अब कोही आउन सक्ने मान्छे अब चुनावमा जितेनन्, आएनन्, कोही चुनावमै लडेनन्, त्यस्ता राम्रा मान्छे छन् नि। अब बालेनको सपोर्टको लागि अब के गर्ने, हामीहरूले चाहिँ नि त्यही भोट दिएर एउटा जिताउने हो। अब उनले गर है तिमीलाई दुःख त हुन्छ, तर तिम्रो नाम चाहिँ नि स्वर्णिम अक्षरमा लेखिन्छ हेर्नुहोस् भनेर भन्छु मैले। बालेनको त नाम त एकदम उच्चमा लेखिन्छ नि, यी भाषा बेचुको त आगो लगाएर फाल्ने हो यिनको नाम। यी प्रधानमन्त्री भयो नि देश बेचुवा, यिनका फोटोसोटो रहँदैन। अब बालेनको रहन्छ, राजाको रहन्छ, यो देश राजाले जोडेको, बचाउने बालेन भयो।
होइन, उहाँ बालेनलाई त म त सुर्ती खाने नि होइन, गाँजा खाने पनि होइन भन्दा ओलीले त अस्ति एयरपोर्टमा सबै छामिदियो अरे जिउ सबै, म पूर्व प्रधानमन्त्रीलाई हेप्ने गनेडीहरूले म के खान्छु मैले भन्छ त नि।
त्यो त के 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 गरौँ के भनौँ भनेर भनेको हो, बालेनलाई छड्के हानेको उसले। तर त्यो ओली बिचरा के भनौँ के भनौँ भइरहेछ अहिले। यो कतिखेर लाने हो भने उसलाई राति निद्रा छैन। ओली प्रचण्ड सेरेलाई अब बरबराएर यिनीहरू चाहिँ नि साह्रै आपत परेको छ। अब यो बेला ल्याएर हालिएला भन्छु मैले, एउटालाई ल्याएर त हाल त बालेनजीलाई भन्छु क्या।
उहाँ किशोर श्रेष्ठ भन्ने को पत्रकारलाई पो ल्याएर हाल्यो अरे उल्टो भन्दैछ।
अब थोल्तो र तलतिर हल्ला गर्ने छाउरालाई ल्याएर हालेपछि अनि यिनको सपोर्ट त भाँचिन्छ, यिनको सपोर्ट सकिन्छ। त्यो भएर यिनले तलका पनि ल्याएर हाल्दैछन् बालेनले।
जो सरकार आए पनि कानै चिरेको ऊ दुर्गा प्रसाई र मसिना फेउराहरू मात्रै समाउने, ठुला बाघ त समाउनै नसक्ने भन्छ। दुर्गा प्रसाईलाई कतिचोटि लगेर थुनिसक्यो।
थुनो अब दुर्गा प्रसाईले गर्दो रहेछ है भनेर म पनि लहर थुनिएँ, म पनि गएर थुनिएँ नि त।
ए दुर्गा प्रसाईको लागि
दुर्गा प्रसाईको र आखिर रहन्छ दुर्गा प्रसाई राम्रो
नारी छैन, काम छैन, नारी छामिया
काम रहन्छ। नारी छामेर अनि फर्केँ। अब त्यसको आन्दोलनमा म प्याटक्कै जान्न, जाँदैन।
नजाने नजाने।
बहुत गएँ मैले, मान्छेहरू नि लिएर गएँ हेर्नुहोस्। आन्दोलनमा जाऊँ भने गलत रहेछ, बुझिसकेपछि फर्किनु पऱ्यो नि।
होइन, तपाईँ त दुर्गा प्रसाई जस्तो मान्छे चाहियो भन्दै हुन्थ्यो पहिला।
हो जो हो त्यो चाहिँ भनेको हो। अब राजा ल्याइदिन्छ है भनेर गइएको हेर्नुहोस्।
अब राजा ल्याइदिने भनेको त बालेनै रहेछ। अब भोट हाल्ने बेला बालेनलाई हाल्यौँ नि त हामीले। त्यसो हुँदाखेरि अब ल्याउने नल्याउने उनको कुरा हो। हेर, अब राजा ल्याएनन् भने बालेन पनि त्यस्तिकै हुन्छ, नत्र राजा ल्याइदियो भने यिनको स्वर्णिम अक्षरले नाम लेख्छन्, सुनाले लेख्ने हो। हर मान्छेको हृदयमा बालेन भन्ने लेखिएको हुन्छ। यदि राजा ल्याइदिए भने अनि तिमीले मजाले चलाउन सक्छौ, तिमीलाई कोही छेपाराले तिमीलाई केही गर्नै सक्दैन। त्यसो हुँदाखेरि हेर्नुहोस् बालेनजीलाई
अब प्रचण्डहरू मरेको लास भनेर भन्छ राजालाई, तपाईँको चाहिँ कुरो गर्नुहुन्छ तपाईँ प्रचण्डले?
कसले होइन, त्यो त अब त्यसलाई बहुत पीडा त त्यसलाई भएको छ। त्यत्रो 17,000 मान्छे मारेको हो नि। अब देशको पुरा कुला पुल भत्काइदिने, घर भत्काइदिने, चन्दा लिने, कति मान्छे अपाङ्ग बनायो, लुँडा ल्याङ्डा छन्, कोही मरे, कोही विदेश खाडीमा गए, यसकै कारणले न।
होइन, प्रचण्डको नाम लिने बित्तिकै तपाईँ किन कन्पारो तातिन्छ बा? के छ सम्बन्ध तपाईँहरू खास?
होइन, प्रचण्डको नाम लिने बित्तिकै म तात्तिने भनेको त हामीलाई त खेदो खनेको हो नि त। अब हामीले केही नगरी बसेका मान्छेलाई आएर राँगा लैदिने, राति काटेर खाइदिने, अनि भोलिपल्ट चन्दा माग्न आउने। एउटा 70-72 वर्षको बुढालाई आँखा निकालिदिएछ क्या त्यसले, त्यसको पार्टीले, त्यसलै निकाल भनेर त हो। अब यो नेपाली जनतासित लडाउने यार, नेपाली नेपाली क्या, हामी नेपालीसित लड्ने होइन नि, विदेशसित लड्ने हो नि बरु। हाम्रो जग्गा किन मिचिस् भनेर लड्नु मिल्छ। अनि नेपाली बिचरा आफ्नो गाई भैँसी पालेर बसेका मान्छेलाई आएर त्यही गाई भैँसी काटेर खाइदिने, अनि चन्दा दे भन्ने, बहनै नदिने। अहिले हामीहरू यहाँ आउनु परेको कारण त्यही त हो। हाम्रो चाहिँ नि अब 10 लाख 15 लाख पर्ने जग्गा 2-3 लाखमा फालेर हिँड्न पर्यो। यस्तो बनाइदियो यो प्रचण्डे भन्नेले, घाँस बाँस कपास दिएको त्यसले।
अहिले त्यही भएर पापको घैँटो फुट्यो यिनीहरूको।
अब यिनले पाप डरलाग्दो गरेका छन्। यिनको आस्ते आस्ते यिनको चाहिँ नि घैँटो चाहिँ नि चर्किया छ। अब बड्याङ्ग फुट्दाखेरि सबैले देख्छन्। अब त्यस्तो कुटाइ खाए, त्यस्तो भागाभाग भयो, अनि यिनीहरूले अझ नबुझ्ने,
होइन, अझै काबु छैन नि त। हेर्नुहोस् त, कोनि के पुच्छर 12 वर्ष ढुङ्ग्रो राख्ने बाङ्गै बाङ्गै भन्थे।
ती अघि पछि त्यो भात खाने होला, त्यो पैसा लिने होलाले गर्दा यसो चाहिँ बरबराएका हुन्। ती साइड लगाएर तिनको पैसा सकिँदा थिएन, यिनी चाहिँ खत्तम, यिनी खत्तम भइहाल्छन्।
हो,
यिनलाई चाहिँ नि जनताले छोड्न पनि हुन्न,
बालेन सरकार त ढाल्ने भन्दै लागेको छन् यिनीहरू, सक्दैन।
यिनले ढाल्न सक्दैन। बालेनलाई ढाल्न, यिनले यस्तो कुटाइ खाँदा त अझ प्रधानमन्त्री हुन्छु भन्छन्। बालेनले त्यत्रो राम्रो काम गर्दै गएछ, अनि ऊ आफैले म त गर्दिनँ है भनेर हिँडे पनि जनताले मान्दैन, त्यो त्यहीँ बसिरहेका भन्छन्, यो गर्न पाइँदैन यस्तो, यी डाँकालाई नथुनिकन तिमी बाहिर निक्लन पाउँदैन भनेर थर्काउँछन्। बालेनलाई सुख छैन के, म प्रधानमन्त्री खान्न भने पनि सुख छैन, त्यहीँ बसिराख्नुपर्छ। अब यिनलाई चाहिँ यिनलाई कडकडा हाला भन्ने हो हामी यिनलाई छोड्ने होला नि छैन, जनताले छोड्दैन।
यसै यिनीहरू जेल जान तयार भएर बसे हुन्छ। अब
अब यी रेडी छन् यिनीहरू, जेल जान पनि तयारी छन्, मनमा नै थाहा छ, रेडी पनि छन्। अनि त्यहाँपछि तपाईँको यो उपद्रो गरेको जुन छ, भगवान्ले पनि यिनलाई चाहिँ क्षमा गर्ने ठाउँ छैन।
यो तिनवटा मध्ये को फटा धेरै भयो बा?
प्रचण्डे हो नि, प्रचण्डे एक नम्बर हो नि।
प्रचण्ड एक नम्बर।
यी त केही गर्न सक्ने थिएनन्, प्रचण्डले यस्तो नगरिदिए। हेलो
ठिक छ, ठिक छ हजुर।
अँ भाइ, अनि जानु पर्यो। यो प्रचण्डे भन्ने जनावरले त यो देशलाई त के गरेन भन्नुहोस् न। त्यसले गरेको उपलब्धि के छ मलाई एउटा देखाइदिनुहोस्। अब 4 महिना भयो बल्ल बालन आएको, कल कारखाना खोल्न थाल्यो, नागरिकता के के चाहिँ त्यो पासपोर्ट सासपोर्ट घरै बसेर दिने भनेर भनेको छ, घर घरमा पुऱ्याइदिने।
घर घरमा पुऱ्याइदिइसक्यो अरे उहाँ।
अब बिचरा गरोस् के यार यी डाँकाहरू। म त यस्तो रिस उठ्छ कि साला बालेनको कुरा सुन्ने बित्तिकै ठोकिदिउँ क्या। अब एक्लै भए त ठोक्न हुन् त, 1000 आयो भने त भएन। यस्तो चाहिँ नि यी झोले झापडे यी भतुवा बालेनले केही गरेन अरे। अब तिमीलाई नि लहर थुन्नु पर्छ भन्छु म, साला गरेन भन्ने। अब बालेनले यस्तो राम्रो काम गर्दैछ, एकै दिनै थोरै हुन्छ त नि। अब गर्दै गर्दै 5 वर्ष छ त तिनको, अरू केही नगर बा बालेन। म त एउटा कुरा भन्छु, केही नगर, विकास नगर, जेलमा लगेर हिँड्ला सडाउ, राजालाई ल्याइदेऊ, तिम्रो छुट्टी, नत्र तिमीलाई बस्न खान दिँदैन। म त हात जोडेर भन्छु, राजा ल्याऊ भने तिम्रो पनि बचाइ भयो, जनताको पनि बचाइ भयो, हामी त्यसैमा खुसी छौँ, नत्र चाहिँ हामी खुसी हुन्नौँ। यो कुरा हालिदिनु होला बाबु, पुर्याइदिनु होला, बालेनसम्म पुर्याइदिनु बाबु।
बालेनसम्म।
राजा ल्याऊ, तिमी नाच, कति वर्ष नाच्ने हो तिमीलाई भेटाउँछौ त। राजा ल्याएको एउटा नाम भयो, दोस्रामा देशलाई विकास गरेको दुईवटा नाम भयो। कति गर्न सक्छौ विकास गर, अहिले गर्न त्यति साह्रो आतुर परेको छैन। ग्यास सेस ल्याएर बरु खान देऊ, ग्यास हाहाकार भइरहेछ जनतालाई दुःख।
ग्यास पाएन भन्छ, तपाईँले पायो कि पाएन त?
मैले त पाएको छैन, हेर्नुहोस् हिटर जलाएको छु, बिजुलीबाट जलाएर खाना पकाएको छौँ। जनतालाई ग्यास देऊ, कहाँ कहाँ पुग्ने काम छन् ती गर, त्यो मान्छेलाई लगाऊ। कति दुःख छ मान्छेलाई क्या, तिमीलाई बचाउनको लागि त अझ कराएका छैनन् मान्छे, यो पनि बुझ्नु पर्यो नि। नत्र त थाल ठटाउँदै हिँड्ने थिए अरू भए, ए ओली ए सेरे भन्दै थाल टटाउँदै हिँड्ने थिए। अहिले चाहिँ नि त्यो बालेनलाई चाहिँ नि धक्का पुग्छ भनेर यो ग्यासको बारेमा नि त्यति उफ्रिया छैन मान्छे, पचाएर बसेका छन्।
बालेनले माखो मारेन भन्छन् यहाँ।
माको त के मार्ने बिचरा, त्यत्रो काम गरिरहेछ 4 महिनामा। अब हामीलाई त्यो चाहिँ नि चिन्ता छैन। अब यिनलाई जेलमा हाल्ने र सडाउने काम गरिदेऊ, बाँकी हामी त्यसै खुसी छौँ है, त्यति भए पुग्यो।
त्यति भए पुग्यो आनन्द।
हामीहरू दिलै दिलमा यो बिहान भात नखाए नि भात खाएको ठहर हुन्छ, खुसी भइहालेपछि के लाग्छ त। त्यसो हुँदाखेरि बालेनजीलाई यो चाहिँ भन्न पर्यो, अब सक्छौ भने दबाई पानी देऊ के रे, त्यो पनि सकेनौ भने यिनलाई जेल त हाल, विकास पछि गरौँला। ल धन्यवाद छ, म तपाईँलाई चाहिने नमस्कार गर्छु बालेनजीलाई, यिनलाई जेल हाल अनि राजा ल्याऊ अनि जान पर्यो, हामी त्यसै खुसी छौँ 3 करोड। अनि भोलिको चुनावमा पनि तिम्रै नम्बर हुन्छ, राजा ल्याएन भने तिमीलाई बस्न खानै दिँदैन, कुरो त्यति छ।
कुरो त्यति छ। ल बा, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद बाबु, तपाईँहरूलाई पनि लाखौँ लाख धन्यवाद। यिनलाई कुहाउन पर्छ, सडाउन पर्छ, मेरो त अनुरोध यही हो, सारा जनताको त्यही हो।
जनताहरू के भन्छन् बा हेर्नु त, बाहिर बाहिर जनता के भन्छन् त हेर्नु त, तिनवटा
हजुर। अरे सेरे प्रचण्डलाई ल्याऊ हाल, आर्यघाटमा हाल भन्छन् कोही, कोही जेल चिडियाखानामा हाल भन्छन् कोही। लो हेर्नु होला, म मात्रै होइन क्या, धेरै छन् यस्ता। 3 करोड जनता खुसी हुन्छन्, त्यति काम गरिदेऊ, एउटा काम गरिदेऊ क्या, यिनलाई जेल हाल, बाँकी हामी त्यसो ओरिजिनल खुसी। तिम्रो लागि हर हमेसा सपोर्ट, ज्यान दिन तयार तपाईँको लागि।
ड्याङडुङती कुनै ज्यान दिन तयार,
त्यो यिनलाई खोरमा हाल्यो भने हेर्नु होला भोलिपल्ट के हुन्छ, कति खुसी हुन्छन् मान्छे। यति काम गरिदेऊ बालेनजी, म त बारम्बार नमस्कार गरेँ, ढोक गरेँ, बालेनजी तिमी रहेछौ अलि बुद्धिजीवी, हामीसित त छैन बुद्धि, तपाईँसित छ, त्यो गर्नुहोस् त्यति काम त। हामीसित बुद्धि भए त हामीले गरिहाल्थ्यौँ।
ड्यामका ड्याम ठोके हुन्छ मजाले।
ड्यामका ड्याम यिनलाई त चाहिने कति चाहिने यिनका ऊ छन् हेर्नुहोस् न, एउटा हो र फलान ठाउँ चोरो मात्रै त होइन नि त, हजार ठाउँ छन्। त्यहाँ पाएन भने त्यहाँबाट हाल, त्यहाँ पाएन भने त्यहाँबाट हाल। यी चाहिँ गिरिबन्धुदेखि लिएर मान्छे मारेकोदेखि लिएर कति छन् भनेर साध्यै छैन क्या।
भनेपछि यिनीहरूलाई थुन्यो भने आनन्दले।
राति निद आउँछ, भोकै सुत्यो भने खा जस्तो हुन्छ, हामीलाई हुन्छ।
अब फेरि त तपाईँको अन्तिम इच्छा जस्तै कुरो गर्नु पनि यिनीहरूलाई थुन कि थुन भन्नुहुन्छ,
होइन, मेरो अन्तिम इच्छा पनि त्यही नै हो।
कुन हो बा?
यो यिनलाई चाहिँ जेलमा हाल, सडाइदेऊ, गनाउनी बनाइदेऊ, हामी चाहिँ गएर हेर्न पाऊँ। त्यो अब यति गरिदेऊ बा, त्यति भन्ने निवेदन हो। अब गरेनौ भने त हामीले के गर्न सक्छौँ र?
होइन, यिनलाई भन्नुभयो कसलाई थुने हुन्छ तपाईँको?
अब सेरे, ओली, प्रचण्ड यी तिनैटा हुन् के मुख्य नायिके देश बिगार्ने।
अरू सब देखिसक्यो, त्यति देखेपछि आनन्दले उ गर्ने हो।
अब यी सकिएपछि अनि सास फेर्छन् जनताले, हेर्नु होला त्यो भएको हुन्छ। देशमा करै कर थुपारेको छ। यो सुणी मगलेलाई पनि थोडा सा ओखती, यो सुणी मगले चाहिँ नि यहाँबाट निकालिदेऊ बा। यो सुणी मगले काङ्ग्रेसले लात लगाएर पठाएको मान्छे हो। यो उसका काना पुयोस्, यसका दुइटै काना पुयोस्। त्यो कस्तो मान्छे हो भन्ने कुरो त हामीलाई थाहा छ नि। म पहिलाको काङ्ग्रेस हो के,
होइन, जासुस गर्न आयो क्या हो रासोपामा?
जासुस गरेर यो काङ्ग्रेसले चाहिँ उसलाई भत्काउन खोजेको छ।
ए
बालेनलाई खुट्टा टेक्न नदिन,
बालेन्द्र रविलाई फुटाउनु खोजेको छन् यिनीहरूले।
फुटाएर लथालिङ्गे पार्न आएको यो चुणी मगले।
बेलैमा विचार पुरा हो केटा हो,
बेलैमा विचार पुरा यसलाई लखटिहाल, गनाउने चिज चाहिँदैन।
कुरो त्यति छ नि त बा।
यसलाई लखेटा बा लखेटा, मैले हात जोडेँ।
ल।